परिवर्तन भएको एक वर्ष हुनै लागिसकेको छ, अर्को भाद्र आउन लागिसक्यो। जेन्जी भनिएका मान्छेहरू गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, तर यिनीहरूले हामीलाई न्याय दिएनन्। अब हाम्रो भविष्य बिग्रिसक्यो, हामी 25 वर्षसम्म कारागारमा बस्न तयार छौँ, तर हामीले न्याय पाएनौँ भने हिजोका दिनमा सिडिओ कार्यालय जलेका थिए, हिजोका दिनमा सिंहदरबार जलेका थिए, अब केन्द्रीय कारागार भद्र र सेन्ट्रल गृहका पर्खारहरू भत्किन सक्छन्। हाम्रो धैर्यताको बाँध नफुटाउनुहोस् भनेर गृहमन्त्री र प्रधानमन्त्रीलाई भनिदिनु होला भनेर त्यहाँका जेन्जी बन्दी साथीभाइहरूले हामीलाई भन्नुभएको छ। त्यो ढल्नुभन्दा अगाडिको रुख जसरी मच्चिरहेका छन्, यिनीहरूको ढल्ने दिन निश्चित छ। त्यसका लागि युवाहरू सडकमै छन्, हामी सडकमै छौँ। हामी यो परिवर्तनको आवाजलाई भाद्र 23 र 24 गतेको जसरी जेन्जी पुस्ता नव पुस्ता जसरी चाहिँ आशयका साथ यो देशमा रोजगारी हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा बोल्न पाइनुपर्छ, यो देशमा गरी खानुपर्छ, गरी खान पाउनुपर्छ भनेर जसरी सडकमा गएको थियो त्यो पुरा भएको छैन। सरकार कस्तो हुन्छ भनेर 3 महिनाभित्र देखाइदिन्छौँ भन्ने रवि लामिछानेहरू हाम्रो साथी गणेश नेपालीले आत्मदाह गर्दा हार्दिक श्रद्धाञ्जलीसम्म दिएका छैनन्। हाम्रा 9-9 जना सुकुम्बासी नेपाली आमा बुवा दाजुभाइहरूले आत्मदाह गर्दाखेरिमा एउटा समवेदनासम्म प्रकट नगरेर चाहिँ होइन भने त्यसको हिसाब किताब जनताले चाँडै गर्नेछन्, चाँडै हुनेछ। हामी मरेका छैनौँ, हामी जीवित छौँ। 78 जनाको त्यो आत्मालाई हामी सधैँ जीवित तुल्याइरहनेछौँ। उहाँहरूको त्यो जसरी उहाँहरू चाहिँ सडकमा जानुभएको थियो, जसरी माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको सडकमा जसरी उहाँले गोली खानुभएको थियो, त्यसको मूल मर्म र भावनालाई हामी मर्न दिने छैनौँ। निज व्यक्तिहरूले चाहिँ मधेसी र पहाडी समुदायबीच साम्प्रदायिक र धार्मिक दङ्गा फैलाएको कारणले चाहिँ यो सार्वजनिक शान्ति विरुद्ध कसुर ठहरिने भएको हुनाले चाहिँ निजहरूलाई तत्त कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर चाहिँ अदालतमा त्यो मुद्दा नलिएर चाहिँ सिडिओ कार्यालयमा लगियो। सिडिओलाई केही स्थानीय शान्ति सुरक्षाका केही कानुनहरू छन्, केही अधिकारहरू छन्, त्यो दायराभित्र रहेर सिडिओले निर्णय लिनुपर्ने हुन्छ। तर सिडिओले यसरी निर्णय लिनुभयो कि मानौ हामी हत्यारा हौँ, मानौ हामी कुनै खुङ्खार गुन्डा हौँ जस्तो गरेर उहाँले चाहिँ हामीलाई चाहिँ 1 लाख रुपियाँ धरौटी दिनुभयो, तोक्नुभयो। धरौटी पनि कसरी तोकियो थाहा छ तपाईँहरूलाई? पहिला के भनियो भन्दाखेरि तपाईँहरूलाई हामी सामान्य शुल्कमा छोड्छौँ भनेर बाहिर बस्नुहोस् भनियो। अनि बाहिर बस्नुहोस् भनेको 5 मिनट पछाडि तपाईँहरू गाडीमै बस्नुहोस् भनियो। अनि गाडीमा बसिरहँदा प्रहरीले चाहिँ एउटा के अरे पत्र प्रिन्ट गरेर ल्याएर आयो, तपाईँले 1 लाख रुपियाँ धरौटी छ र कारागार चलान गरिएको छ भनेर चाहिँ हामीलाई त्यो 1 लाख रुपियाँ तिर्नका लागि 1 सेकेन्ड पनि समय दिएन र हामीलाई सरासर केन्द्रीय कारागार सुन्दराको भद्रगृहमा लिएर राखियो। यो स्तरसम्मको राज्य आतङ्क, यो स्तरसम्मको सरकारले आफ्नो नालायकी रूप र निरङ्कुश रूप देखाएको कुरा तपाईँलाई जगजाहेर नै छ। केन्द्रीय कारागारमा राखिरहँदा, त्यो ठाउँमा बसिरहँदा झन्डै झन्डै 1450 कैदी बन्दीहरू त्यो ठाउँमा हुनुहुन्थ्यो। हामीलाई यस्तो ठाउँमा सुताइयो कि सायद भन्न नमिल्ला, तर भन्नुपर्ने अवस्था छ। एउटा बलात्कारी र कर्तव्य ज्यान मुद्दामा भित्र पसेको बिचमा सुताएर हामीलाई सन्तासमा राखियो र हामीलाई त्यो ठाउँमा एउटा त्यो खाना पकाउने त्यो किचनको तल त्यो के अरे नालीको त्यो यता नाली बगिरहेको छ, खाना के अरे एउटा गन्ध एउटा त्यो ढलको पानी बगिरह्यो, त्यसको छेउमा लिएर हामीलाई सुताएर त्यो खालको यातना दियो। हामी बिरामी भएर त्यहाँभित्र हस्पिटल जानुपर्ने अवस्था यो सरकारले सिर्जना गरेर यो स्तरसम्मको मानवीयताहीन रवैया देखाएको कुरा म तपाईँलाई भन्न चाहन्छु। त्यो ठाउँमा उभिरहँदा, त्यो ठाउँमा भइरहँदा भाद्र 23 र 24 गतेका हाम्रा जेन्जी योद्धाहरू त्यही ठाउँमा हुलिनु भएको छ। त्यही ठाउँमा न्यायको पर्खाइमा बसिरहेका हाम्रा 3-4 दर्जनभन्दा बढी साथीहरूलाई, हाम्रा भाइहरूलाई हामीले भेट्यौँ र उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा चाहिँ, दाइ हामी के का लागि लडेका थियौँ? हामी मृत्यु स्वीकार गरेर मैदानमा गएका थियौँ। हामी परिवर्तनका लागि, हामी सुशासनका लागि, हामी बोल्न पाउने अधिकारका लागि गएका थियौँ। तर जेन्जी सरकार र प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँहरू जेन्जी आन्दोलनको अपतन लिन्छु भन्नुहुन्छ होइन? यो सरकार बनेको 5 महिना पुग्न लागिसक्यो, खै हाम्रा भाइ बहिनीहरू जेलमुक्त हुनुभएको, खै उहाँहरूलाई कैदबाट बाहिर निकाल्नु भएको? तपाईँहरूलाई लाज लाग्दैन? हाम्रा भाइ बहिनीको रगतमा खेलेर, हाम्रा भाइ बहिनीको यो बलिदान र सङ्घर्षबाट हाइज्याक गरेर चाहिँ सत्तामा आएर चाहिँ अहिले उनीहरूलाई जेलभित्र हुल्न तपाईँलाई लाज लाग्दैन? यो स्तरसम्मको कायरता देखाउन मिल्छ, यो स्तरसम्मको नालायकी देखाउन मिल्छ, यो स्वीकार्य हुँदैन। यसको प्रतिकार हुन्छ। कारागारभित्रबाट हाम्रा जेन्जी साथीहरू प्रतिकार गर्छन्, हामी बाहिर भएका साथीहरूले हामीले बाहिरबाट प्रतिकार गर्छौँ। धैर्यताको बाँध नफुटाउनुहोस्, हाम्रा भाइ बहिनीलाई रिहाई गर्नुहोस् पनि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सरकारले यतिसम्म प्रतिशोध साधो कि होइन कि मैले भने सरकारले मिसिलमा के लेख्यो, घटनाको प्रकृति एउटा छ, माइतीघरमा भएको कुरा एउटा छ, मिसिलमा अर्कै कुरा लेख्यो भनेर प्रतिशोध साधेको कुरा मैले तपाईँलाई भनिसकेँ। अर्को प्रतिशोध यो सरकारले के साध्यो भन्दाखेरिमा चाहिँ हामीले त्यही बिचमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा हालेका थियौँ। बन्दीको रिट सुनाइको चरणमै थियो, तर रातारात सर्वोच्चले हामीलाई छोड्छ यिनीहरूले, किनकि हामीलाई अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले हामीलाई हिरासतमा राखेका थिए। अनि बन्दीको रिट सुनवाई हुन नपाउँदै रातारात सरकारी वकिलको कार्यालय मार्फत सिडिओमा मुद्दा लिएर हामीलाई कारागार चलान गरियो र न्यायालय छल्ने काम, नेपालको सर्वोच्च न्यायालयलाई छल्ने काम यो सरकारले गर्यो। र उक्त अदालतले के भन्यो भन्दाखेरिमा चाहिँ साउन 23 गते निज बन्दीहरूलाई चाहिँ सर्वोच्चको इजलासमा उपस्थित गराउनु भनियो, तर चाहिँ त्यो दिन हामीलाई सर्वोच्चमा उपस्थित पनि गराइएन। हाम्रो कानुनी अधिकार र वैयक्तिक अधिकारसम्म यो सरकारले खोसेको छ। त्यति मात्र होइन, अर्को दिन अर्को 26 गते 10 बजे बोलाउनु भनेर सर्वोच्च अदालतले भन्यो, तर त्यो दिन पनि ढिला गरेर हामीलाई उपस्थित गराइयो। यतिसम्मको न्यायालयलाई छल्ने, कानुनलाई छल्ने यो सरकारले यो नजिर र परिभाषा बदल्न खोजिरहेको छ। यसका विरुद्धको आवाज हामी निरन्तर रूपमा उठाइरहन्छौँ। हिजोका दिनमा भन्नै पर्छ, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह हिजो जति बेला सडकमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ बोल्न दे सरकार भनेर चाहिँ उहाँ ऱ्याप लेखिरहनु भएको थियो, गीत लेखिरहनु भएको थियो, गरिबीको चमेली बोलिदिने कोही छैन भनेर पनि उहाँ चाहिँ सडकमा भाषण गर्दै हुनुहुन्थ्यो, गीत लेख्दै हुनुहुन्थ्यो। आज तिनै व्यक्तिले सत्ताको बागडोर सम्हालिरहँदा हामी सडकमा न्यायका लागि, परिवर्तनका लागि, पीडितका लागि र यो देशका विभिन्न जनजीविकाका मुद्दाका लागि र यो देशको राष्ट्रियता सार्वभौम सत्ताका विषयमा बोलिरहँदा हामीलाई चाहिँ कारागार चलान गरिरहेको छ। हामीलाई चाहिँ विभिन्न कानुनी अल्झनमा अल्झाएर चाहिँ थुन्ने काम गरिरहेको छ। तपाईँहरूलाई थाहा छ फाँसीवाद कसरी आउँछ, तपाईँहरूलाई थाहा छ निरङ्कुशता कसरी आउँछ, कुनै बन्दुकको नाल देखाएर आउँदैन। यसरी नै न्यायका पक्षमा, परिवर्तनका पक्षमा र पीडितमा रहेका जनताका पक्षमा बोल्ने योद्धाहरूलाई, अभियन्ताहरूलाई चाहिँ र सञ्चार जगतलाई यसरी कानुनी अल्झनमा राखेर, यसरी विभिन्न कानुन, विभिन्न गैर न्यायिक तरिकाले हिरासतमा राखेर चाहिँ निरङ्कुशता ल्याउन खोजिरहेको छ। र अनन्त यो आवाजलाई पनि थुन्न नसकेर बालेन्द्र शाह के गर्दै हुनुहुन्छ थाहा छ? म तपाईँलाई अर्को खुलासा गरिदिन चाहन्छु। बालेन्द्र शाह हाम्रो आवाजलाई जति सक्दो थुन्न चाहन्छन्, यदि यो आवाजलाई थुन्न सकेनन् भने आफ्नो शासन सत्ताको चाबी सेनाको हातमा सुम्पिँदै हुनुहुन्छ। उहाँले चाहिँ यो देशमा सैनिक शासनको अघोषित रूपले चाहिँ प्र्याक्टिस भइरहेको छ, अभ्यास भइरहेको छ। नेपाली जनताले बुझ्नु पर्दछ। नेपाली जनताले, बौद्धिक वर्गले, सामाजिक अभियन्ताहरूले, पत्रकार जगतहरूले र यो देशका विभिन्न राजनीतिक चेत भएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब ढिला गर्नु हुँदैन, कान ठाडा गर्नुपर्छ। यो देशमा तानाशाही लादिँदैछ, यो देशमा चाहिँ सैनिक शासन लागू गरिँदैछ। आज यो देशको सरकार के तपाईँलाई लाग्दछ सिंहदरबारबाट, बालुवाटारबाट चलिरहेको छ? छैन। यो सरकार अमेरिकाबाट चलिरहेको छ, यो सरकार भारतबाट चलिरहेको छ, यो सरकार तिब्बतबाट चलिरहेको छ र तिनीहरूका अभिष्टहरू पुरा गर्नका लागि आज यिनीहरू नेपाली योद्धाहरूका, नेपाली वीर सपुतहरूका आवाजलाई थुनेर उनीहरूका इन्ट्रेस्टहरू पुरा गर्ने काम गरिरहेको छ। अब उठ्नुपर्छ। अब यिनीहरूको नालायकीका विरुद्ध, यिनीहरूको राष्ट्रघातका विरुद्ध अब तपाईँ हामी नजाग्ने हो भनेपछिमा तपाईँ हाम्रो अधिकार जसरी 2017 सालमा राजा महेन्द्रले खोसेका थिए, जसरी तपाईँ हाम्रो अधिकार राजा ज्ञानेन्द्रले खोसेका थिए, त्यसरी नै तपाईँ हाम्रो अधिकार अहिलेका नयाँ ज्ञानेन्द्रहरू, अहिलेका नयाँ राणाहरू सुदन गुरुङ र बालेन्द्र शाहहरूले खोज्दैछन्। त्यसका लागि हामी बोल्नुपर्छ र हामीलाई कारागारमा हुल्दैमा के यो परिवर्तनको आवाज, के यो न्यायको आवाज, के जेन्जीबन्दी रिहाईको आवाज रोकिन्छ? रोकिँदैन। अर्को भाद्र 23 र 24 गते आउँदैछ। अब जनताहरू ठाउँ ठाउँबाट उठिरहनु भएको छ। भाद्र 23 र 24 गते नै यो सरकारलाई, यो हाइज्याकर सरकारलाई, यो विदेशीको पपेट सरकारलाई भारी पर्ने अवस्थामा छ। नेपाली युवाहरूलाई खेलाँची गर्ने, नेपाली युवाहरूको अस्तित्व नामेट गर्न खोज्ने एउटा कर्मचारी आज न्यायाधीश बनिरहेको छ। एउटा आज गृहमन्त्रीले संविधान कानुनहरू गोजीमा हालेर च्यातेर हिँडिरहेको अवस्था छ। के यो देशमा कानुन छैन?
के हो यो देशमा संविधान छैन? एकजना मन्त्रीको सनकको भरमा चाहिँ जे पनि गर्न मिल्ने हो, जनतालाई थुनिदिने, जनतालाई झुटा मुद्दा लगाइदिने, नागरिकलाई घरबारविहीन बनाइदिने। एउटा ढल्दै गरेको रुख ढल्नुभन्दा अगाडि बेसरी मचिन्छ क्या यिनीहरू बेस, किनकि यिनीहरूका दिनगन्ती जतिखेर यिनीहरूले सुकुम्बासी बस्तीमा डोजर चलाए नि त्यति बेलादेखि नै यिनीहरूका दिनगन्ती सुरु भइरहेका छन्। अहिले परिवर्तन भएको एक वर्ष हुनै लागिसकेको छ, अर्को भाद्र आउन लागिसक्यो। जेन्जी भनिएका मान्छेहरू गृहमन्त्री छन्, प्रधानमन्त्री छन्, तर यिनीहरूले हामीलाई न्याय दिएनन्। अब हाम्रो भविष्य बिग्रिसक्यो, हामी 25 वर्षसम्म कारागारमा बस्न तयार छौँ, तर हामीले न्याय पाएनौँ भने हिजोका दिनमा सिडिओ कार्यालय जलेका थिए, हिजोका दिनमा सिंहदरबार जलेका थिए। अब केन्द्रीय कारागार भद्र र सेन्ट्रल गृहका पर्खारहरू भत्किन सक्छन्। हाम्रो धैर्यताको बाँध नफुटाउनुहोस् भनेर गृहमन्त्री र प्रधानमन्त्रीलाई भनिदिनु होला भनेर त्यहाँका जेन्जी बन्दी साथीभाइहरूले हामीलाई भन्नुभएको छ। त्यो ढल्नुभन्दा अगाडिको रुख जसरी मचिरहेका छन्, यिनीहरूको ढल्ने दिन निश्चित छ। त्यसका लागि युवाहरू सडकमै छन्, हामी सडकमै छौँ। हामी यो परिवर्तनको आवाजलाई भाद्र 23 र 24 गतेको जसरी जेन्जी पुस्ता नव पुस्ता जसरी चाहिँ जुन आशयका साथ यो देशमा रोजगारी हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा बोल्न पाइनुपर्छ, यो देशमा गरी खानुपर्छ, गरी खान पाउनुपर्छ भनेर जसरी सडकमा गएको थियो त्यो पुरा भएको छैन। सरकार कस्तो हुन्छ भनेर 3 महिनाभित्र देखाइदिन्छौँ भन्ने रवि लामिछानेहरू हाम्रो साथी गणेश नेपालीले आत्मदाह गर्दा हार्दिक श्रद्धाञ्जलीसम्म दिएका छैनन्। हाम्रा 9-9 जना सुकुम्बासी नेपाली आमा बुवा दाजुभाइहरूले आत्मदाह गर्दाखेरिमा एउटा समवेदनासम्म प्रकट नगरेर चाहिँ आफ्नो असली रूप देखाउँदै हुनुहुन्छ। नेपाली जनताले अब बुझ्ने बेला आएको छ। एउटा भनाइ छ नि, यदि सत्यलाई सत्य भन्न सकिँदैन भने तपाईँ यो बुझ्नुहोस् कि तपाईँ दासत्वको अन्तिम चरणमा हुनुहुन्छ। नेपाली जनताहरू कहिले पनि दास भएका छैनन्, चाहे त्यो राणा शासन होस्, चाहे त्यो निर्दलीय पञ्चायत व्यवस्था होस्, चाहे त्यो 240 वर्षदेखि चल्दै आएको निरङ्कुश राजतन्त्र होस्। नेपाली जनतालाई दासत्व, नेपाली जनतालाई अन्याय, नेपाली जनतालाई त्यो हुन्छ नि रैती हुने कुरा नेपाली जनतालाई सह्य हुँदैन। अहिले बालेन्द्र शाहको पनि रैती नेपाली जनता हुँदैनन्, सुदन गुरुङको पनि अहिले नेपाली जनताहरू प्यादा हुन सक्दैनन्। यसका विरुद्ध विद्रोह हुन्छ, प्रतिवाद हुन्छ। हामी अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ, हामी अझ सशक्त ढङ्गले, अझ हामी सङ्गठित ढङ्गले अगाडि बढ्छौँ। र यिनीहरूको जुन छ नि यो अघि हाम्रा राजनीतिक विश्लेषक महादेव सरले भन्दै हुनुहुन्थ्यो, यिनीहरूको जो छ नि अहिले तासको घर जस्तो यो गर्ल्याम गुलुङ ढल्ने अवस्थामा छ। मैले अघि तपाईँलाई भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सरकारले जनआक्रोश र युवाको आक्रोशलाई थेक्न नसक्ने अवस्थामा हुँदाखेरि बालेन्द्र शाहले सेनाको हातमा शासन सत्ता सुम्पिने दुस्साहस पनि गर्न सक्छन् र त्यो अभ्यास भइरहेको छ। त्यो हामीले पहिल्यै चिर्नुपर्छ, त्यो हामीले अगाडि नै सचेत हुनुपर्छ र देशलाई पाकिस्तानी मोडलबाट जानबाट, हामीले देशलाई म्यानमारको मोडलबाट जानबाट बचाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र बालेन्द्र र सुदन गुरुङलाई म भन्न चाहन्छु, हिजो तपाईँको कुर्चीमा कोही अरू थिए, आज तपाईँहरू हुनुहुन्छ, भोलि कोही अरू आउनेछन्। त्यो पद निर्विकल्प होइन, त्यो पद विकल्प रहित हो। अहिले तपाईँहरू जसरी प्रतिशोध साधिरहनु भएको छ, अहिले तपाईँ जसरी युवाका, जनताका र पत्रकारका आवाजहरू थुनिरहनु भएको छ, भोलि अर्को मान्छे त्यो ठाउँमा आइरहँदा तपाईँले अहिले हामीलाई कारागारसम्म त पुगाउनु भएको छ नि, होइन? तपाईँले भोलिका दिनमा तपाईँहरू को हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। भोलि यो देशको माटोभित्र बस्न सक्ने अवस्था नरहला। म तपाईँलाई यही ठाउँबाट चेतावनी दिन चाहन्छु। र साथसाथै हामीलाई भएको यो 22-22 दिनसम्म हामीले जसरी उहाँले गैर न्यायिक तरिकाले, अवैधानिक तरिकाले, गैर कानुनी तरिकाले उहाँले हिरासतमा राख्नुभयो, यतिसम्म भयो कि हाम्रो साथी सुनिल विक लोकसेवाको तयारी गरेर काठमाडौँ बसिरहनु भएको थियो। उहाँको चाहिँ के अरे यो 20 गतेभित्र फर्म भरिसक्नुपर्ने थियो। उहाँले हामीले यति रिक्वेस्ट गरौँ डिएसपीलाई, त्यहाँका विभिन्न प्रहरीलाई रिक्वेस्ट गरौँ, यो सरकारले फर्मसम्म भर्न दिएन। कुरा त्यति मात्र होइन, म केन्द्रीय कारागारको भद्रगिरीमा भइरहँदा मलाई जन्म दिने मेरी आमा एउटा बेहोस भएर हस्पिटलको सप्यामा चाहिँ आइसियुमा चाहिँ जीवन र मृत्युमा हुनुहुन्थ्यो। मलाई एकचोटि बोल्न दिनुहोस्, एकचोटि कुरा गर्न दिनुहोस् भन्दा पनि त्यो पनि गर्न दिएन। यो स्तर त राणा शासनमा पनि हुन्थेन। हामीले राणा शासनको इतिहास पनि पढेको हो, हामीले पञ्चायतको इतिहास पनि पढेको हो, हामीले राजा ज्ञानेन्द्र शाहको इतिहास पनि पढेको हो। त्यस्तो यो निरङ्कुश, यतिसम्मको राज्यको हस्तक्षेप त्यति बेला पनि थिएन। तर अहिले बालेन र सुदनको शासनमा यो भइरहेको छ। म फेरि पनि भन्न चाहन्छु, तपाईँको शासनमा बोल्न पाइन्छ कि नै? तपाईँको शासनमा जनताले न्याय माग्न पाउँछ कि नै? जवाफ दिनुहोस्। होइन भने त्यसको हिसाब किताब जनताले चाँडै गर्नेछन्, त्यसको हिसाब किताब चाँडै हुनेछ। हामी मरेका छैनौँ, हामी जीवित छौँ। 78 जनाको त्यो आत्मालाई हामी सधैँ जीवित तुल्याइरहनेछौँ। उहाँहरूको त्यो जसरी उहाँहरू चाहिँ सडकमा जानुभएको थियो, जसरी माइतीघर मण्डलादेखि नयाँ बानेश्वरको सडकमा जसरी उहाँले गोली खानुभएको थियो, त्यसको मूल मर्म र भावनालाई हामी मर्न दिने छैनौँ। हामी जीवित रहन्जेल, हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म उनीहरूको न्यायको लागि, यो देशको वास्तविक रूपान्तरण र परिवर्तनको लागि र सुदन गुरुङ र बालेन्द्र शाहको भक्तपुरको बोडे स्थित अर्का 60 वर्षीय हिरालाल पासवानको आत्महत्याको त्यो घटना, त्यो कारुणिक दृश्य नसेलाउँदै आज अर्को घटना दोहोरियो। यो सुकुम्बासी माथिको यो 9 राज्य हत्या हो। म निज व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारले धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहन्छु। सरकार, प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, तपाईँले कतिजनाको रगत खानुभयो भने, तपाईँले कतिजनाको हत्या गर्नुभयो भने तपाईँको अभिष्ट पुरा हुन्छ। जवाफ दिनुहोस् बालुवाटारबाट, होइन भने अब तपाईँको निरङ्कुश अति भइसकेको छ। मैले यति कुरा जोड्न चाहेँ। अर्को कुरा के अरे, हामी अस्ति केन्द्रीय कारागारबाट छुटे लगत्तै मैले एकजना मानवाधिकार तथा राजनीति विश्लेषकज्यूलाई सोधेको थिएँ, सर मानवीयता ठुलो हुन्छ कि कानुन ठुलो हुन्छ भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले भन्नुभएको थियो मानवीयता ठुलो हुन्छ। यो दुनियाँमा मानव जीवन रहन्जेलसम्मका लागि कानुन हो, मानव छ र त कानुन छ भनेर भन्नुभएको थियो। त्यही मानवीयता देखाउनका लागि हामी साउन 12 गते बेलुका माइतीघर मण्डलामा गएका थियौँ। देशभरिका विभिन्न लघुवित्त पीडितहरू माइतीघर मण्डलामा आउनुभएको थियो। बेलुका साउने झरी झरिरहेको थियो, पानीले उहाँहरू भिजिरहनु भएको थियो। हामीले चाहिँ उहाँहरूलाई कतै बस्न र खानुको व्यवस्थापनका लागि हामी पहल गरिरहेका थियौँ। कतै आरआर क्याम्पसमा हुन्छ कि, कतै त्यहाँ नजिकको थापाथली क्याम्पसमा हुन्छ कि, कुनै काठमाडौँ महानगरपालिकामा हुन्छ कि भनेर हामीले विभिन्न सरकारी संयन्त्र मार्फत हामीले प्रयास मात्र गरेका थियौँ। हामीले केही पनि गरेका थिएनौँ। हामीले तोडफोड पनि गरेका थिएनौँ, हामीले सडकमा चक्का जाम पनि गरेका थिएनौँ, हामीले कुनै ठाउँमा आगो पनि लगाएका थिएनौँ, हामीले कुनै सार्वजनिक शान्ति खलल हुने कुनै पनि गतिविधि गरिरहेका थिएनौँ। केवल मानवीयता देखाइरहेका थियौँ। लघुवित्त पीडितलाई त्यो पानीमा भिजाएर उनीहरूको त्यो स्वास्थ्य बिगार्नु हुँदैन, उहाँहरूलाई यो एक ठाउँमा बस्ने ठाउँ व्यवस्थापन गरिरहनुपर्छ भनिरहँदा हामी तिनजनालाई अघि साथीले भनिसक्नुभयो, प्रकाश बम सुनिलजीहरूले भनिसक्नुभयो, हामीलाई चाहिँ अपराधिक शैलीमा, गुन्डागर्दी शैलीमा, हत्यारा शैलीमा हामीलाई चाहिँ माइतीघरबाट जबरजस्ती उठाएर चाहिँ सिंहदरबार प्रहरी वृत्तको हिरासतमा राखियो। हामीले के सुनेका थियौँ भन्दाखेरिमा चाहिँ यो सरकारले चाहिँ के अरे पहिला थुन्छ पछि सुन्छ भनेर जुन कुरा आइरहेको थियो त्यही गर्यो। माइतीघरमा केही पनि सोधेन, हामीलाई सिधै उठाएर लियो र सिंहदरबार प्रहरी वृत्तको हिरासतमा अर्को दिन के सोधियो भन्दाखेरि सर त्यहाँ के भएको थियो भनेर सोधियो क्या। उनीहरूलाई आफैलाई थाहा छैन हामीले किन उठाएका हौँ भन्ने कुरा। अर्को दिन सोधिरहेका छन् के भएको थियो त्यहाँ के के भनेर सोधिरहेका थिए। त्यो भए हुनाले यो दुई तिहाईको बढी जोस भएको होस नभएको सरकारले पहिला जनताहरूलाई, सञ्चारकर्मीहरूलाई, विभिन्न सामाजिक अभियन्ताहरूलाई, राजनीतिक विश्लेषक र बौद्धिक जगतका वर्गहरूलाई पहिला थुनिरहेको छ अनि पछाडि सुन्ने काम गरिरहेको छ, जुन सरासर गलत हो, जुन यो राज्य शक्तिको दुरुपयोग बाहेक अरू केही पनि हुन सक्दैन। यति भनिरहँदा हामीलाई चाहिँ जरुरी पक्राउ पुर्जी दियो। जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा दिइन्छ तपाईँहरूलाई थाहा नै छ। जरुरी पक्राउ पुर्जी दियो, साथसाथै थुनुवा पक्राउ पुर्जी दिएर हामीले चाहिँ विभिन्न हाम्रा कमी कमजोरीहरू, विभिन्न हाम्रा कुराहरू खोतल्ने प्रयास गरियो।
प्रहरीले कुनै ठाउँबाट केही पनि नपाइसक्दाखेरि अन्तिममा प्रहरी मिसिलमा के लेखियो भन्दाखेरिमा चाहिँ नालायकी र निरङ्कुशताका विरुद्ध हामी निरन्तर रूपमा लड्नेछौँ, अघि बढ्नेछौँ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र अन्तिममा चाहिँ यो सरकारले तपाईँ हामीमाथि कसरी झुट बोलिरहेको छ थाहा छ? यो सरकार भनेको 10 दिनभित्र चाहिँ यो सरकारले 100 बुँदे आफ्ना कार्यसूची ल्यायो। कुनै कुनै बुँदामा भनियो 1 महिनाभित्र काम हुन्छ भनियो, कुनैमा 2 महिना भनियो, कुनैमा 3 महिना भनियो, कुनैमा 10 दिन भनियो। आज 100 बुँदाहरू टुरा भएका छन् र नेपाली जनताहरू आज ग्यासको लाइन लाग्नुपर्ने स्थिति छ। आज नेपालीहरूले महँगीको मार खेपिरहनु परेको छ। आज नेपालीहरू आज गर्न नसकेर कैयौँ हाम्रा व्यवसाय साथीहरूले व्यापार बन्द गर्नु परिरहेको छ। एकातिर यो सरकार लगानीको आह्वान गरिरहेको छ, अर्कोतिर व्यापारीहरूलाई थुनिरहेको छ, व्यापारीलाई धरपकड गरिरहेको छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला, तपाईँहरू राति सुतिरहेको बेला तपाईँहरूको ठाउँमा सिआइबीहरू आउन सक्छन्, तपाईँहरूको ठाउँमा प्रहरीहरू आउन सक्छ र तपाईँलाई उठाएर लिन सक्छ। यो स्तरसम्मको यो सरकारबाट ज्यादती भइरहेको छ र यो सरकारले जसरी चाहिँ कानुन मिचेर, संविधान मिचेर, विधि मिचेर अगाडि बढिरहेको छ, जेन्जी आन्दोलनको मर्म र उद्देश्य यो होइन। यसका खातिर हाम्रो सङ्गठन राष्ट्रिय जेन्जी नागरिक अभियान सशक्त ढङ्गले अगाडि बढेर बढ्छ भन्ने कुरा तपाईँहरूमाझ राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।